दर्शक महानुभावहरू, वृद्ध बाबा आमालाई आयो यति धेरै सहयोग। सहयोगी दातालाई सम्मान गर्दै एक लाइक गरेर भिडियो सेयर गरिदिनु होला। दर्शक महानुभावहरू नमस्कार, म जय ओली। यति बेला भने म वृद्ध बुबा आमा भएको घरसम्म आइसकेको छु। साइप्रसमा बस्नुहुने अभिषेक गुरुङले चाहिँ सहयोग पठाउनु भएको रहेछ। मनिष भाइले दाई जाम सहयोग दिनको लागि बाबा आमाको लागि सहयोग आएको छ भनिसकेपछि म पनि यहाँ आइसकेको छु र बाबा आमालाई चाहिँ हामीले सामानहरू दिइसकेका छौँ। जुन सामानहरू यति धेरै सामानहरू पठाइदिनु भएको छ। मनिष भाइ, हजुरलाई कस्तो लागिरहेछ यो समाजसेवा गर्दाखेरि?
एकदमै खुसी लागिरहेछ, किनकि उहाँहरू भनेको मेरो बाजे बोजू जस्तै हुनुहुन्छ है। मलाई मेरो बाजे बोजू त मेरो हुनुहुन्न अहिले, उहाँ चाहिँ बिदा के अरे बितिसक्नु भएको छ होइन, हामीदेखि गइसक्नु भएको छ। तर मलाई ठ्याक्कै उहाँहरू हेर्दाखेरि मलाई मेरो बाजे बोजूको याद आयो। उहाँहरू मेरो बाजे बोजूकै उमेरको हुनुहुन्छ। एकदमै खुसी लागिरहेको छ यस्तो उमेरमा उहाँहरूलाई यसरी सेवा गर्न पाउँदा। सो यो सेवा गर्ने मौका चाहिँ मेरो अभिषेक गुरुङ भन्ने सोल्टीले दिनुभएको हो। विशेष गरी म अभिषेक गुरुङ भन्ने सोल्टीलाई एकदमै धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। एकदमै सम्झिरहेको छु म, त्यही हो है।
र जस्तो यहाँ चाहिँ अभाव थियो एकदमै, जस्तो लाइटको अभाव थियो, यो घरमा लाइन रहेनछ, आज चाहिँ जस्तो लाइट पनि ल्याइदिनु भएको छ। त्यसपछि ल्याएर अरू हामी यो तरकारीहरू, आलु, गोपीहरू सबै लगायत चाहिने सामानहरू, सोयाबिनहरू, त्यसपछि फलफुलहरू, जुसहरू सबै ल्याइदिनु भएको छ। र आमालाई चाहिँ कस्तो लागिरहेछ आमा?
राम्रो लाग्यो मलाई, राम्रो लाग्यो।
खुसी हुनुहुन्छ?
खुसी छु।
धेरै खुसी हुनुहुन्छ? हजुरलाई विदेशबाट अभिषेक गुरुङले सामान पठाइदिनु भएको छ, उहाँलाई के भन्नुहुन्छ?
अब हामीलाई समस्या छ, बडो बिमारी परिरहेको छ। अनि अब म के गरौँ, म कहाँ जाउँ, बड्डा बड्डीको जान्छौँ हामी। अनि र हजुरलाई राम्रो हुँदै जाओस्, राम्रो हुँदै जाओस्, फल्दो फाल्दो होस्। अनि
अभिषेक सरलाई चाहिँ सधैँभरि राम्रो होस्, फल्दै फुल्दै जाओस्, समाजसेवामा अझै हातहरू अगाडि बढाउँदै गर्नुहोला, यस्ता समाजसेवा गर्दै जानुहोला। हजुरहरूको विदेशमा जस्तो कमाइरहनु भएको छ त्योभन्दा पनि अझै राम्रो हुँदै जाओस् भनेर आमा र हाम्रो बुवाले चाहिँ एकदमै हजुरलाई आशीर्वाद दिइराख्नु भएको छ। र लगायत हामीले पनि एकदमै हृदयदेखि नै धन्यवाद भन्न चाहन्छौँ हजुरलाई। हजुरले सहयोग पठाएर आज हामी यहाँसम्म बुवा आमालाई दिनको लागि यो ठाउँसम्म आइपुगेका छौँ। यति भन्दै अब हामीहरू पनि छुट्टिन्छौँ। सबैजनाले एक लाइक गर्दै भिडियो सेयर गरिदिनु होला र बाबा आमालाई सहयोग गर्ने एउटा भावना राख्नुहोला। धन्यवाद।